नेकपा एमाले आगामी निर्वाचनको माहौल र नयाँहरूको दबदबाका कारण मनोवैज्ञानिक दबावमा परेको छ। मुख्यत एमाले नेतृत्वको सरकार रहँदा जेनजी आन्दोलन भयो र यस लगत्तै हुन लागेको निर्वाचनमा पनि जनमत घट्ने त्रासका कारण एमाले मनोवैज्ञानिक दबावमा परेको देखिन्छ। देशव्यापी रूपमा नयाँ दलप्रतिको आकर्षक बढेको छ भने मतदाताहरू पनि अब मत परिवर्तन गर्नतर्फ नै केन्द्रित देखिएका छन्, जसले एमाले माथि अप्ठ्यारो सिर्जाएको हो। नेकपा एमाले विगतमा सांगठनिक रूपमा बलियो रहेको पार्टी हो, तर झापा 5मा एमाले अध्यक्ष समेत रहेका केपी शर्मा ओली विरुद्ध रासोपा वरिष्ठ नेता बालेन शाह चुनावी प्रतिस्पर्धामा रहेका छन्। यस्तै गरी देशभरका मतदातामा देखिएको रासोपाप्रतिको उत्साहले पनि एमाले र ओलीलाई बालेन भारी पर्दै गएको देखिएको छ।
एउटा आम निर्वाचन लडेको छैन, प्रधानमन्त्री हुन्छु भनेर भनिदिया छ, हुन्छ भनिदिया छ, प्रचार गरेका छ, हो हल्ला मचाएको छ, हो कि क्या हो भन्ने जस्तो पारेको छ, एउटा चुनाव लडेको छैन। कतिपय यस्ता मान्छे प्रधानमन्त्री हुन्छु भनेर पनि अगाडि बढेको, अगाडि सरेको देखिन्छ, जससँग काम गर्ने कुनै अनुभव छैन।
यस्तै एमाले भने निर्वाचनमा गठबन्धन र तालमेलका लागि अन्य दलहरूसँग आह्वान गरिरहेको छ। तर पनि अहिलेसम्म प्रगतिशील लोकतान्त्रिक पार्टी बाहेकका दलले ओलीसँग तालमेल गर्न तत्परता देखाएका छैनन्।
जस्तो प्रलोपा भन्ने जो राजनीतिक दल, जो नयाँ दल खुलेको छ हाम्रो जनार्दन शर्मा, अब बाबुराम भट्टराईहरूको पार्टी जो हिजो थियो, त उनीहरूसित हाम्रो भएको थियो एउटा सहकार्य अहिले हामीले भर्खरै गरेछौँ। त्यो हामीले बाहिर त्यो सहमति पनि हामीले बाहिर सार्वजनिक गरिसकेका छौँ भने अरू पनि जो देश चलाउनेहरूको विरुद्ध जान तयार छन् उनीहरूसँग कतिपय निर्वाचन क्षेत्रहरूमा अब हाम्रो सहकार्य हुन सक्छ र त्यो कुराहरू चलि पनि राखेको छ। अहिले चाहिँ विभिन्न चाहिँ दलहरूसित कुन कुन निर्वाचन क्षेत्रमा हुन त अब सबै दलहरूले त्यहाँ उम्मेदवार मनोनयन गरिसकेका छन्, तैपनि 21 गतेभन्दा अगाडिसम्म ती सहकार्यको निम्ति चाहिँ सबै पक्षहरूबाट चाहिँ प्रयत्न चाहिँ जारी रहन्छ र अब अलि अन्तिम अन्तिम समयतिर चाहिँ ती ठाउँहरूमा चाहिँ एउटा सहकार्यको एउटा सहमति हुन सक्छ।
नेकपा एमाले हर सम्भव सबै दलहरूसँग गठबन्धन वा तालमेलका लागि भित्री रूपमा छलफल गरिरहेको छ। यद्यपि कंग्रेसले भने कुनै दलसँग तालमेल नगर्ने निष्कर्ष दिएको छ। अर्कोतर्फ नेकपाले पनि अहिलेको स्थितिमा कुनै दलसँग गठबन्धन नगर्ने भनेर स्पष्ट पारेको छ। ओलीलाई भारी पर्दै बालेन। केपी शर्मा ओलीले फेसबुक पोस्ट मार्फत पब्लिक डिबेटका लागि तयार भएको उद्घोष गरेपछि सोही पोस्टमा गएर बालेन शाहले 23 गते बच्चाहरू मारेको आतंकवाद लुकाउन 24 गते देश चलाएको भन्दै उल्टै प्रत्यारोप लगाएपछि ओलीमाथि बालेन भारी परेका छन्। बालेनको प्रत्यारोपपछि मात्र पनि ओलीले विभिन्न चरणमा आफूले भदौ 23मा गोली चलाउन आदेश नै नदिएको भनेर प्रष्टीकरण दिएका छन्। ओलीले सबैभन्दा पहिले भिडियो सन्देश नै जारी गरेर आफूले गोली चलाउन आदेश नदिएको स्पष्ट पार्न खोजेका थिए। यसपछि ओलीले आफूमाथिको आरोपलाई मन्थर पार्नका लागि देशभरका कार्यकर्तालाई भ्रम चिरौँ भन्दै एक पत्र सन्देश नै जारी गरेका थिए, जुन पत्रसँगै ओलीले भदौ 23 गतेको घटनाबारे गलत प्रचार फैलाइरहेको भनेर भ्रम चिर्न आग्रह गरेका छन्। उनी अझै पनि हरेक जसो ठाउँमा यही विषयलाई दोहोऱ्याइरहेको देखिन्छन्, जसले पनि उनी अत्तालिएको विश्लेषण समेत भइरहेका छन्।
मान्छेहरू अलिक भ्रममा पनि परेका छन्। संसद भवनमा आगो लाउन गए अरे, पुलिसमाथि हमला भयो अरे, पुलिसले गोली चलायो अरे, 19 जना मरे अरे भन्ने मैले सुनेको हुँ प्रधानमन्त्री हुँदै। त्योभन्दा अगाडि त्यस्तो परिस्थिति बनाउन सक्छन्, बनाउन नदिउँ है भन्ने कुरा मैले सुरक्षा निकायहरूलाई भनेको हुँ। अनेक न्यौचाइया छ, उपद्रव मचाएर ठुलो उपद्रवका लागि, राष्ट्रिय उपद्रवका लागि वातावरण बनाउन सक्छन्, पहिले नै होस गरौँ भनेको थिएँ। त्यो हुन सकेन, कुनै कारण पर्यो होला।
त्यस्तो हुन सकेन।
रासोपाप्रति आएको देशव्यापी लहरले ओलीमा अत्यास नै देखिएको छ। ओलीले अहिले निर्वाचनको एजेन्डा र चुनावी तयारी भन्दा पनि आफूमाथि लाग्दै आएको आरोपको खण्डनलाई नै प्राथमिकता दिइरहेका छन्। ओलीले अन्य दलसँग गठबन्धनका लागि गरेको प्रस्ताव अस्वीकृत हुँदा थप चिन्ता र पीडामा देखिएका छन्। जेनजी आन्दोलनपछिको परिस्थितिले ओलीलाई राजनैतिक र मनोवैज्ञानिक रूपले कमजोर तुल्याएको छ। यही अवस्थामा हुन लागेको निर्वाचनमा एमालेप्रति जनताको अभिमत कस्तो प्रकट होला, यो भने निर्वाचन परिणामले नै देखाउनेछ।